हजुरले गर्नुभएको प्रश्न अगाडि हाम्रो डाक्टर साहबको प्रसङ्ग निकाल्नुभयो, उहाँलाई पनि हामी सँगै छौँ अहिले पनि र चुनावको बेला पनि हामीले नतिजामा अग्रसरता ल्याउँदै गर्दा उहाँले बधाई दिनुभएको थियो र मैले त्यसलाई सेयर गरेर के भनेको थिएँ भने हजुरको विज्ञता यो देशको लागि कहिले पनि असान्दर्भिक हुने छैन भनेको थिएँ। त्यसैले आज फेरि साथै बस्न पाउँदा गौरव महसुस गरेको छु। यो हामी सिक्दै नै आउँदैछौँ, हामी सबै जान्दछौँ भन्दैनौँ, केही कुराहरू हामीलाई ज्ञान छ तर धेरै कुरा सिक्न छ र सिकाउनको लागि हजुरहरू सधैँ यसै गरी साथमा हुनुहुनेछ भन्ने विश्वास छ। आज उद्योगको, प्राइभेट सेक्टरको अनि यो इन्डिया चाइना रिलेसन्सको कुरा छ, यसमा पनि कति सेन्सिटिभ विषय छन्, कति जटिल विषयहरू छन्, ती कुराहरू हजुरहरू जस्ता विज्ञहरूले नै हामीलाई सधैँ ज्ञात गराइराख्नुहुनेछ भन्ने विश्वास छ। अब हामीलाई सोध्नुहुन्छ भने त्यो बाचापत्रमा म काठमाडौँमा रहँदासम्म चुनावमा होमिनुभन्दा अगाडिसम्म फुल भूमिका र त्यस पछाडि अप्रत्यक्ष रूपमा बेला बेलामा रिभ्यू गर्ने भूमिकामा थिएँ। त्यस अर्थमा सबै सेक्टरमा नभए पनि केही विषयमा चाहिँ मेरो धेरथोर भूमिका छ। अब यो इन्डिया चाइनालाई हामीले ब्रिज इकोनोमी बनाउने भन्दै गर्दा त्योभन्दा अगाडि हाम्रै ट्रेडमा, हाम्रै इकोनोमीमा हामीले उद्योग स्थापना गर्दाखेरि हाम्रा कस्ता च्यालेन्जहरू छन् भन्ने कुरा हेरेपछि मात्रै हामीले यसलाई अझ कसरी भाइब्रेन्ट गराउन सक्छौँ भन्ने कुरा गर्न सक्छौँ जस्तो लाग्छ। अहिले पनि उद्योग मन्त्रालयमा थिएँ म आज संयोगवश, त्यहाँ थुप्रै हामीले नीतिगत बोटलनेक्सहरू के के छन् त्यसमा अध्ययन गरिरहेका थियौँ र त्यसलाई चिर्न के गर्न सकिन्छ भन्नेमै थियौँ। एकापल्ट एकातिर हाम्रो बाचापत्र थियो भने अर्कोतिर चाहिँ अहिले एक्जिस्टिङ हाम्रो चाहिँ रेगुलेसन्सहरू के कस्तो छन् भन्ने थियो र पछि केही समयपछि हामीले मन्त्रालय अन्तर्गतका विभिन्न विभागका यो इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड स्टेक होल्डर्सलाई पनि डाक्यौँ र उहाँहरूसँग पनि कुराकानी गऱ्यौँ। एक्जिस्टिङ कानुनमै पनि इम्प्लिमेन्टेसन गर्न के कस्ता समस्याहरू अहिलेसम्म छन् भन्ने विषयमा केन्द्रित रहेर त्यो हेर्दा अहिलेसम्मको बुझाइ प्राइभेट सेक्टरको पनि इनपुट्सहरू हेर्दा के देखिन्छ भने हामीले इन्भेस्टमेन्ट फ्रेन्डली क्लाइमेट बनाउने त भनिराख्यौँ तर कर नीति कस्तो बनायो भने हाम्रो र मेटेरियल्सहरूमा ट्याक्स बढी लाग्छ होइन हाम्रो फिनिस प्रोडक्ट्सभन्दा। अनि त्यो गरेपछि यहाँ म्यानुफ्याक्चरिङ प्रोफिटेबलै हुने भएन। हामीलाई यहाँका प्रोडक्ट्सहरू इन्डियामा एक्सपोर्ट गर्न पर्दाखेरि त्यहाँ चाहिँ इन्डियन स्ट्यान्डर्ड BIS भन्छ क्यारे होइन, ब्युरो अफ इन्डिया स्ट्यान्डर्ड्स, त्यसको सर्टिफिकेसन माग्छ। हाम्रो NS हामीले त्यति सिरियसली लिएका छैनौँ अथवा त्यति त्यो लेभलको क्यापेबल हुन सकेको छैन नेपाल स्ट्यान्डर्ड। त्यसैले यहाँ चाहिँ अनधिकृत रूपमा इम्पोर्ट आउने भन्सारबाटै, भन्सार बाहिरको चोरी पठारीको कुरा त छुट्टै छँदैछ, तर हाम्रा सामानहरू बाहिर जान पाउँदाखेरि फेरि अत्यधिक रेगुलेटरी स्क्रुटिनीमा पर्ने त्यो अनफेयर कम्पिटिसन त्यहाँ छ। हामीले फेयर कम्पिटिसनको कुरा गर्छौँ, कम्पिटेटिभ एडभान्टेजको कुरा गर्छौँ, तर त्यसको एजम्सन चाहिँ के हो भने त्यहाँ ट्रेड इजिली हुन पाइरहेछ, WTO को स्ट्यान्डर्ड हामीले फलो गरेका छौँ, त्यो अनुसार गरेका छौँ भन्ने छ। तर हामीले त्यो कानुन त पास गऱ्यौँ, कानुनमा त we always good, तर त्यो WTOले भनिदिएको भएर अथवा हामीलाई चाहिँ गर्नुपर्ने भएर लुक गुड हुनको लागि बढी भयो। अब जस्तो यो एउटा एक्ट छ, यो के अरे हजुरको सेफ गार्डिङ, काउन्टरभेलिङ र यो एन्टी डम्पिङ एक्ट छ होइन, त्यो जस्तै त्यो त्यत्तिकै छ कि कागजको रूपमा मात्रै छ, त्यसको इम्प्लिमेन्टेसन निकाय छैन, त्यसको कार्यविधिहरू छैन। त्यसलाई के को लागि हो, यो हाम्रो इन्डस्ट्रीहरू प्रोटेक्ट गर्नको लागि हो वाइल अल्सो रेस्पेक्टिङ यो WTO standard भन्ने कुराहरूको बुझाइ नभएको हो कि अथवा त्यो प्रायोरिटी नभएको भन्ने कुरा देखिएको छ। अब यी कुराहरूलाई प्राथमिकतामा राखेर हामीले हाम्रा इन्डस्ट्रीहरूलाई उकास्ने भन्ने नीति लिएका छौँ। त्यसैले त्यो बाचापत्रमा बढी वाट भन्ने कुरा छ जुनमा हामी प्रष्ट छौँ। हामीले म्यानुफ्याक्चरिङमा सर्टेन कुराहरू अगाडि बढाउने तर एट the same time सबै कुरा म्यानुफ्याक्चरिङ हुन, त्यसैले अरू सेक्टर पर्यटन आइटीलाई पनि उत्तिकै महत्त्वको रूपमा राखेका छौँ। आइटीलाई त हामीले रणनीतिक उद्योगै भनेका छौँ। त्यस पछाडि पर्यटनमा पनि सधैँ कुरा हुन्छ तर त्यसको चाहिँ ब्याकबोन के हो, त्यसको इन्फ्रास्ट्रक्चरसँग जोड्ने कुराहरू, अरू सफ्ट यो के भन्छ उसलाई मार्केटिङ गर्ने, ब्रान्डिङ गर्ने कुराहरूमा हामीले त्यो खालको भूमिका निर्वाह गर्न सकेका छैनौँ किन भन्ने कुराहरूलाई आत्मसात गरेर हामीले पर्यटनमा यो यो गर्छौँ भन्ने कुराहरू बुँदागत रूपमा भनेको अब we will just give you that भन्ने मात्र छैन कि त्यसमा यो यो गर्छौँ भन्ने छ, तर त्यसको अझै विस्तृतीकरण, त्यसको एक्ज्याक्टली how, त्यसमा धेरै हाउ त त्यो बाचापत्रको सानो डकुमेन्ट आउन भएको छैन, तर त्यो हाउको चाहिँ वर्कआउट अहिले हामी पार्टीमा पनि र मन्त्रालयमा र यो पार्लियामेन्ट्री यो के विषयगत समूहहरू हामीले बनाएको छौँ। भनेको पार्लियामेन्ट्री कमिटी त बन्न बाँकी छ, तर इन्ट्रेस्ट अनुसार, एक्सपर्टिज अनुसारको पार्लियामेन्टेरियनहरूको मिटिङहरू बसिरहेको छ र त्यहाँ हामीले टेक्निकल पोलिटिकल लेभलमै छलफल गरिरहेका छौँ। त्यसैले यो उद्योगलाई साँच्चीकै जसले चाहिँ रोजगारमा यति धेरै टेवा पुऱ्याउँछ, जसले केही कम्पिटेटिभ एडभान्टेज राख्छ, हाम्रा प्रोडक्ट्सहरू यति सबै despite of all this challenges export त हामी गरिरहेछौँ नि त। भनेपछि त्यो च्यालेन्जेसलाई मात्रै कुल डाउन गर्ने भने, हटाउने भने चाहिँ हामी अझै बढी एक्सपोर्ट त गर्न सक्छौँ। ठिकै छ, आइटीले केही वेटलेस र बोर्डरलेस भन्ने कन्सेप्ट हामीले जोडेका छौँ, जहाँ चाहिँ बोर्डरले यो डिस्टेन्सले असर गर्दैन, त्यसैले जहाँ पनि एक्सपोर्ट गर्न सकिन्छ भनेका छौँ। तर त्यो IT मात्रै गरेर त हामीले सबै रोजगारी बनाउने, इकोनोमिक डेभलपमेन्ट त गर्न सक्दैनौँ। हामीले 12 लाख रोजगारी गर्ने भनेका छौँ। त्यसको लागि 28वटा इन्डस्ट्रिजहरूमा हामीले चाहिँ डिसएग्रिगेट गरेर हेरेका छौँ। त्यो मध्ये म्यानुफ्याक्चरिङ पनि पर्छ, अरू उद्योग पनि पर्छन्। त्यसैले यो सबैलाई यो सबै पोलिसीहरूलाई, कानुनहरूलाई एकरूपता दिएर त्यसलाई कसलाई कहाँ बिजाइरहेछ, त्यसलाई पोलिसी लेभलमा कसरी सल्भ गर्न सकिन्छ भन्ने हिसाबले नै हामी तयारीमा छौँ। अहिले त्यतिमा छोटोमा आश्रय गरेँ।
हुन्छ, हस्। म यसमा अलिकति पूरक प्रश्न के सोध्न चाहेँ हजुरलाई भने, हामीले compare to India and China हाम्रो प्रोडक्टिभिटी त असाध्यै लो छ।
हजुर, प्लिज।
इभन एग्रिकल्चरकै कुरा गऱ्यौँ भने 50%भन्दा बढी चाहिँ मान्छेहरू एग्रिकल्चरमा डिपेन्डेन्ट, तर जिडिपीमा कन्ट्रिब्युसन अराउन्ड 25% भनेपछि त पर क्यापिटा एग्रिकल्चर इन्कम हुने मान्छे फार्मरको त 1 लाख रुपियाँ मात्र छ वास्तवमा पर इयर, यति लो छ भने चाहिँ इन्डिया र चाइनाको जुन हामी ब्रिज हुने भनिरहेको छौँ त्यसमा केही सिक्ने किसिमको सोचहरू यहाँले केही बनाउनु भएको छ?
यस, स्योर। यो एग्रिकल्चर चाहिँ कस्तो भयो भने हामीले कृषि प्रधान देश त भन्यौँ, तर त्यो हामी चाहिँ कृषिमा एकदमै इनोभेटिभ भएर ठुलो स्केलमा गरेर त्यो नेदरल्यान्ड्सहरू जस्तो देश जहाँ चाहिँ डेरी फार्मिङमा चाहिँ एकदम अगाडि बढ्यो, त्यो कारणले कृषि प्रधान भएन। हामी त बाध्यताले सब्सिस्टेन्स गरिरहेको भएर अरू कुनै कुरो गर्न नपाएको, अरू उद्योग नभएको र कृषिमै सानो सानो जग्गामा आफ्नो कुटो कुदाल त गर्नु पर्यो, अरू विकल्प त छैन भन्ने हिसाबले त्यो भएको कृषि प्रधान हो भन्ने गर्छु मैले।
हजुर
त्यो भनेको कृषिप्रति अपमान होइन कि हामीले कृषिलाई जति खालको स्पेस र महत्त्व दिन सक्थ्यौँ त्यो गर्नको लागि त उहाँहरूले अलि ठुलो जग्गाहरू जस्तो स्मल ल्यान्ड होल्डरको प्रब्लम छ, जग्गा हामीले चाहिँ चक्लाबन्दी गर्ने नीतिहरू ल्यायौँ, ल्यान्ड पुलिङको नीतिहरू ल्यायौँ, तर त्यसमा चाहिँ हामीले कहिले पनि राम्रोसँग प्रोफेसनल्ली एग्रिकल्चर गर्नको लागि आवश्यक पर्ने कुराहरू हामीले त्यो पोलिसीबाट अथवा चाहिँ त्यो किसानहरूबाट चाहिँ हामीले त्यसरी एकीकृत गर्न सकेनौँ। अनुदानहरू पनि टुक्री अनुदानहरू बढी भए। हामीले चाहिँ बरु अहिले के भनेका छौँ भने हामीले यो कि एकदमै उत्पादनशील क्षेत्रहरू ठाउँ पहिचान गरेर त्यसमा क्लस्टर बेस्ड परियोजनाहरू यति एकीकृत सपोर्ट दिने गभर्मेन्टले, जस्तो तपाईँको आलु उत्पादन हुने क्षेत्रमा आलुको इनपुट दिँदै गर्दाखेरि त्यही आलुको प्रजातिबाट उत्पादन हुने फ्याक्ट्रीले नै बाइब्याक ग्यारेन्टी गर्ने गरी चाहिँ त्यसलाई सपोर्ट गर्ने, अनि त्यो आलु उत्पादन हुने ठाउँमा अन्तिमसम्म मार्केटिङसम्ममा चाहिँ अनि गभर्मेन्टले बरु डाइरेक्ट सब्सिडी भन्दा पनि उत्पादनमा आधारित त्यो पनि ढुवानीमा अथवा अरू तरिकाले सब्सिडी दिने नीतिहरू ल्याउनुपर्छ भनेका छौँ। त्यो उत्पादन र बजारको लागि भयो। अब अन्तर्राष्ट्रिय मार्केटको लागि त हाम्रा बोर्डर छेउका नेपालभित्रका बजारहरूमा पालिकाहरूले हाट बजारहरू बनाउनु भएको छ असाध्यै मेहनत गरेर, तर त्यो हाट बजारहरूमा त्यो सजिलै इन्डियाबाट प्रवेश गर्ने तरकारीहरू चाहिँ लोकल तरकारी भएर बेचिन्छन्। अनि हाम्रो मासुमा हामी आत्मनिर्भर छौँ भनेका छौँ, तर मासु पनि त्यो बोर्डरबाट आउँछ। अनि हाम्रो क्वारेन्टाइनलाई अलि स्ट्रिक्ट बनाएर त्यो बोर्डरबाट नै तरकारी मासुहरू छिर्ने, नत्र अरू अरू अन्तबाट चाहिँ नछिर्ने खालको अलिकति सेक्युरिटीहरू बोर्डर इस्युजहरू सल्भ गरेर अनि बल्ल हामीले हाम्रो इन्टरनल चाहिँ कृषिहरूलाई चाहिँ गर्न सक्छौँ होला। हामीले त्यो फेरि जबरजस्ती रोकेको उताको आउन पाउँदैन भने होइन, क्वारेन्टाइन गर्नुपर्ने, स्ट्यान्डर्ड्सहरू मेन्टेन गर्नुपर्ने, अरू उत्पादनमा जस्तो अघि मैले भन्ने भएन त्यो लेबलिङ एमआरपीहरू हुनुपर्ने भन्ने त इन्टरनेसनल ट्रेडको प्र्याक्टिसेसहरू त्यो नै गरे त्यति मात्रै हामीले इम्प्लिमेन्ट गरिदियौँ भने हाम्रो उत्पादनले त मार्केट पाउने अवस्था रहन्छ।
हजुर, मैले चाहिँ हजुरलाई के निवेदन गर्न खोजेँ भने 50% मान्छे चाहिँ लागेर जम्मा 25% मात्रै जिडिपीको कन्ट्रिब्युसन भनेपछि हाम्रो 2 लाख अराउन्ड चाहिँ नेपाली रुपियाँ चाहिँ पर क्यापिटा इन्कम भने कृषकको त 1 लाख मात्रै छ भनेपछि त्यो खाडीमा र मलेसियामा जान त बाध्य छ नि त।
हो,
यहाँ वर्षभरि काम गरेर 1 लाख आउँछ, तर त्यहाँ त महिनामै काम गरेर 30-40 हजार कमाउनुहुन्छ भने किन यहाँहरूप्रति यति एक्सपेक्टेसन छ, यहाँले 12 लाख रोजगारी सृजना गर्नुभयो भन्ने छ, तर 5 वर्षभित्रमा चाहिँ मान्छेको एक्सपेक्टेसन के छ भने गल्फ कन्ट्रीको मान्छे पनि फर्क्युन्, मलेसियाको मान्छे पनि फर्काउँछ है राजसपाले भन्ने किसिमको एक्सपेक्टेसन भएको।
हजुर हजुर, हो।
र यहाँहरू चाहिँ एकदम लकी पोजिसनमा किन हुनुहुन्छ भने हिजोसम्मका सरकारहरू नेगेटिभ थिए, वास्तवमा गुड गभर्नेन्स त छँदै थिएन। चाहे अदालतमै पनि न्यायाधीश नियुक्ति भएको रहन्छ भन्ने कुरा हामीले देख्यौँ नि त, पार्टीको कार्यकर्ता नियुक्ति भएको कारणले जेन्युन चिजमा पनि मलाई लाग्छ केपी ओली र रमेश लेखकले त्यो रिट पाउनु भएन।
भने चाहिँ उहाँले नै अहिले रियलाइज गर्नुभयो होला कि हामीले कार्यकर्ता भर्ना गरेर छौँ, ती आफ्ना मान्छे हुँदा रहन्छ नि, न्यायाधीश भएको भए त वुड have got justice भन्ने कुरो उहाँले पनि सिक्नु होला जस्तो लाग्छ। सबै क्षेत्रमा नेगेटिभ थियो, अब त यहाँले पोजिटिभ गर्ने चाहिँ अपर्च्युनिटी छ र साथसाथै यहाँहरू यति राम्रो अपर्च्युनिटीमा हुनुहुन्छ कि अहिले 23 बिलियन डलरभन्दा बढी हाम्रो फरेन एक्सचेन्ज रिजर्भ छ अहिले कन्ट्रीमा। र यस्तो बेलामा यहाँहरू चाहिँ सरकारमा हुँदा चाहिँ त्यो 23 बिलियन डलर्समध्ये 5-6 बिलियन डलर्स हामीलाई रिजर्भ चाहिएला, तर त्यो बाहेक अरू युज गर्न सकिने हुँदाखेरि यो सेक्टरमा युज गर्छु भन्ने यहाँले केही प्लान बनाउनु भएको छ कि?
छ, त्यो हाम्रो बाचापत्रमा छ। मैले अघि हजुरले त्यो 1 लाख पर क्यापिटा मात्रै भनेको पनि एन्सर दिन खोजेको, त्यो प्रष्ट भएन होला।
हजुर प्लिज, किसानको केसमा।
मैले भन्न खोजेको चाहिँ सबैले अरू केही अप्सन नपाएर आफ्नो घर छेउको चाहिँ जग्गामा कुटो कुदालो गर्नु पऱ्यो, त्यसलाई पनि कृषकको रूपमा गणना भएको हुनाले हामीले चाहिँ इकोनोमीमा कन्ट्रिब्युसनभन्दा बढी मान्छे त्यसमा इङ्गेज गरेको डेटा पायौँ।
हजुर
तर खासमा प्रोफेसनल एग्रिकल्चर गरिन्थ्यो भने र अरू अन्य व्यक्तिहरूलाई चाहिँ अरू रोजगारीहरूमा चाहिँ फेरि इङ्गेज गराउन सकिन्थ्यो भने त्यो प्रोडक्टिभिटी त्यहाँ बोथ साइडबाट होइन, तपाईँको चाहिँ त्यहाँ कम मान्छेले काम गर्ने तर जतिले काम गर्छन् तिनले चाहिँ पर क्यापिटा बढी प्रोडक्टिभिटी आउटपुट लिने भावनाले त्यसले नै प्रोडक्टिभिटीको मापन स्वतः माथि लगिहाल्थ्यो भन्न खोजेको।
हजुर हजुर
त्यसैले यसको चाहिँ डाइभर्सिफिकेसन भनेकै सबैले अब एग्रिकल्चर त्यो बाध्यताले सब्सटिस्टेन्सका लागि मात्र गर्नुपर्ने हुँदैन, थोरै मान्छेले गर्नुहुन्छ तर उहाँले चाहिँ देशैभरिलाई पुग्ने गरी अझ सकिन्छ भने अन्तर्राष्ट्रिय मार्केटमा जाने गरी गर्नुहुन्छ र अन्य व्यक्तिहरू चाहिँ अरू इन्डस्ट्रीमा इङ्गेज हुनुहुन्छ। त्यो अरू इन्डस्ट्रिजहरूमा चाहिँ हामीले त्यहाँ IT अनि माइनिङको कुरा पनि गरेका छौँ होइन। माइनिङमा हामीले हातै हाल्न डराउने केस थियो भने पहिला, अब चाहिँ हामी त्यसलाई चाहिँ राम्रोसँग त्यसमा पनि हामीले चाहिँ इन्भेस्टिगेट गर्छौँ, खोज्छौँ, खोतल्छौँ अनि त्यसबाट हाम्रो रिसोर्सहरू पनि निकाल्छौँ भनेका छौँ। त्यसैले यो विभिन्न सेक्टर्सहरूमा डाइभर्सिफाई गर्ने गरी सबैलाई इङ्गेज गर्दाखेरि कृषिमा चाहिँ अटोमेटिक थोरै मान्छे हुने र त्यो प्रोडक्टिभिटीको युनिट स्वतः माथि आउने हुन्छ भन्ने आन्सर दिन खोजेको थिएँ हजुरलाई सुरुमा।
हजुर, thank you so much हजुर। अब हामी सबैलाई थाहा छ, अब हाम्रो एफडिआईको आउटस्ट्यान्डिङ, मलाई यो अङ्क्ट्याडको डेटा हेरिरहेको थिएँ, लेटेस्ट डेटा त 2.5 बिलियन डलर मात्रै हाम्रो एफडिआईको चाहिँ त्यो इनवर्ड स्टक छ अहिले होइन। यो भने चाहिँ इभन 7 बिलियन डलर चाहिँ मालदिभ्सको छ, जसको चाहिँ जनसङ्ख्या 5 लाख जति मात्रै छ। अब उनीहरूले सायद त्यो उनीहरूको आफ्नो कम्पिटेटिभ एडभान्टेज गरेर आइल्यान्डहरू 50 वर्ष 60 वर्षको लिजमा दिएर चाहिँ उहाँहरूले चाहिँ एफडिआई आकर्षण गर्नुभएको छ। हामीसँग त पहाड भनेको चाहिँ अहिलेसम्म यो चाहिँ दुरुह एकदम गरिबीको कारण हो भनिरहेको छौँ, त्यो नै वास्तवमा अब चाहिँ हामीलाई धनी बनाउने कारणहरू हुनसक्छ कि भन्ने हिसाबले यो एफडिआई पनि आकर्षण गर्नलाई यहाँलाई त एकदमै राम्रो छ। हिजो त एफडिआई किन आकर्षण हुँदैन थियो भने एयरपोर्टदेखि नै हामी दुःख दिन्थ्यौँ इन्भेस्टरहरूलाई। अब त मैले अघि नै भने नेगेटिभ थियो, पोजिटिभ गर्ने भनेपछि एफडिआई आकर्षण गर्नेमा पनि केही त्यो बाचापत्रमा त खासै देखिँदैन, तर भाइब्रेन्ट ब्रिज बन्ने हो भने त इन्डिया र चाइनाकै कुरा गऱ्यो भने चाइना त अहिले फरेन एक्सचेन्ज रिजर्भ चाहिँ हो भने वर्ल्डको लार्जेस्ट नम्बर 1 कन्ट्री हो। इन्डियामै पनि रिजर्भ राम्रै छ, तर compare to China much below छ। त्यो हिसाबले एफडिआई आकर्षण गर्ने हिसाबले पनि केही सोच्नु भएको छ कि अहिले पनि लगानी गर्नेमा चाहिँ India is number 1 and China is number 2 हो नेपालको एफडिआईको 2.5 बिलियन डलरको आउटस्ट्यान्डिङमा चाहिँ,
अफकोर्स छ। हामी जिरो जिडिपीको पनि 0.1देखि 0.2%भन्दा बढी हाम्रो एफडिआई अहिलेसम्म हुन सकेको छैन।
त्यो चाहिँ पर एनम बेसिसमा भयो।
तर हजुर पर एनम बेसिसमा अनि बाचापत्रमा छैन भन्नुभयो तर छ, त्यो विभिन्न ठाउँमा ठ्याक्कै एफडिआई भनेर छुट्टै सेक्टर छैन, तर वान डोर पोलिसीको कुरा गर्दाखेरि यसले एफडिआईलाई पनि सघाउने छ भनेका छौँ। हामीले चाहिँ यो सर्भिस डेलिभरी सबै अनलाइन गर्दाखेरि यसले पनि एफडिआईलाई सघाउने छ भनेर विभिन्न ठाउँमा छ, त्यसलाई एकीकृत गरियो भने भेटिन्छ। एनिवे त्यसलाई समराइजमा भन्दाखेरि के छ भने हामीले अहिले एफडिआईको प्रोसेस के छ, सबै यहाँ उद्यमीहरू हुनुहुन्छ, उहाँहरूले भोग्नु भएकै होला। विदेशी लगानीकर्तासँग काम गर्दाखेरि हामीलाई त्यो डिओआईमा डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा जाँदाखेरि त्यो अटोमेटिक सिस्टम राउट र म्यानुअल राउट छ। अटोमेटिक राउटमा जाँदाखेरि पनि अन्तिममा गएर म्यानुअल हुन्छ। त्यो इन्डस्ट्रीको उ लिँदाखेरि सुरुमा कम्पनी ओसिआरमा दर्ता हुँदा र ट्याक्समा दर्तासम्म अटोमेटिक हुन्छ, लास्टमा गएर फेरि इन्डस्ट्रीको लिनुपर्छ अप्रुभल, त्यसमा फेरि त्यो म्यानुअल छ। अटोमेटिक राउटमा म्यानुअल राउटमा त झन् अब कति दुःख छ भन्नै परेन। अनि त्यो बिजनेस प्रपोजल लेख्नुपर्छ, त्यो बिजनेस प्रपोजलको पनि त्यो पुरानो ढर्राको फर्मेट छ, त्योभन्दा जतिसुकै राम्रो खतरा लेख्छु भने पनि तिम्रो यो मिलेन भनेर त्यहीँ दुःख दिइन्छ र त्यसमै पनि केही लेभलको करप्सन छ भन्ने कुराहरू हामीले भोगेका छौँ। अनि अब सर्टेन अमाउन्टभन्दा माथिकोलाई चाहिँ इन्भेस्टमेन्ट बोर्डले हेर्छ भने त्यहाँ चाहिँ छुट्टै छ फेरि। त्यसले गर्दाखेरि हामीले यो रेगुलेटरी इस्युज नै डुइङ बिजनेस इन्डेक्समा हामी यति पछाडि थियौँ, 94th ऱ्याङ्कमा थियौँ जबसम्म त्यो थियो, पछि त त्यो बन्द भयो, अहिले बी रेडी भन्ने निकालेको छ। त्यसमा पनि जे होस् यो बिजनेस जनरली नेपालीलाई नै बिजनेस गर्ने वातावरण यदि अति अप्ठ्यारो छ भने विदेशीलाई झनै अप्ठ्यारो छ पछाडि।
एक्ज्याक्टली।
अनि यति सबै च्यालेन्जको बावजुद आए र आइसकेर लगानी गरिसकेपछि फेरि त्यो प्रोफिटहरू चाहिँ हामी फिर्ता लान्छौँ भन्दाखेरि प्रोफिट रिप्याट्रिएसनमा त्यत्तिकै दुःख छ होइन। एनआरबीबाट अप्रुभल लिनुपर्ने, अनि चाहिँ त्यसमाथि फेरि पब्लिकको सरकारको जहिले पनि गाली खानुपर्ने, विदेशी लगानी यो छल्यो ऊ छल्यो भनेर सधैँ चाहिँ यो भिलेनको रूपमा चाहिँ इन्भेस्टर्सलाई हेरियो।
त्यो हेर्दाखेरि त हामीले कहिले पनि एफडिआईलाई पोजिटिभली हेरेर त्यसको चाहिँ त्यसबाट रिटर्न लिन सक्ने वातावरण भएन। त्यसैले अब हामीले जस्ता खालका सुशासनका कदमहरू चाल्छौँ र यो लाइन होइन अनलाइन भन्ने नारा मात्र होइन कि त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट कसरी गर्ने भनेर हामीले आर्किटेक्चर डेभलपमेन्टमै हामी काम सुरु गरिसक्यौँ। कसरी चाहिँ यसलाई गर्न सकिन्छ भनेर विभिन्न डिपार्टमेन्टहरूलाई सँगै राखेर त्यसको काम सुरु गरेका छौँ। त्यसबाट हामीले त्यो वान डोर के अरे एकल सेवा बिन्दु भन्ने पनि छ टिओआईमा, तर त्यो नाम मात्रको छ। त्यसलाई कसरी सल्भ गर्ने भन्ने हामीले त्यसको आर्किटेक्चरै डेभलप गरिरहेका छौँ। त्यो अनि त्यस कारणले गर्दाखेरि होपफुल्ली अब एफडिआई चाहिँ सहज रूपमा आउँछन् होला। अनि त्यो विभिन्न क्राइटेरिया पनि चेन्ज भएको भइ गर्छ क्या, एकदमै कहिले 2 करोड चाहिने, कहिले 50 लाखले पनि हुने, कहिले आइटीमा चाहिँदैन नचाहिने भन्ने, अनि कहिले 5 करोड हुने, अनि इन्भेस्टरले 5 करोडको 2 करोड तयारी गरेर गरेर आउँछ, सबै पेपर वर्क तयार हुन्छ, अनि सरकारले झ्यापै 5 करोड चाहिने हो भनिदिन्छ, अनि त्योमा इन्भेस्टर कसरी आउँछ? हामीसँग त्यस्ता उदाहरण थुप्रै छन्।
हजुर, हस्
त्यो अब हामीले बन्द गरेर एकदम सजिलो पोलिसी, तर at the same time regulatory framework चाहिँ फेरि बलियो बनाउने गरी, that doesn't mean कि उहाँहरूले जे पनि गर्न पाउँछ, रेगुलेटरी फ्रेमवर्क बलियो तर is of doing चाहिँ सजिलो गर्ने तरिका हुनुपर्छ।
हस्, thank you, thank you. हजुर
Thank you. हाम्रो कमिटमेन्ट लिखित रूपमै छ।
हजुर,
यहाँ प्यानलमा उजागर गरेका विषयहरूप्रति पनि म सेम ग्राउन्डमा छु भन्ने कुरा सेयर गर्न चाहन्छु। उता सरले त्यो म जिडिपी मात्रै त्यति महत्त्व दिँदैन भन्ने कुरा, म इकोनोमिस्ट भए पनि जहिले पनि यो नम्बर्स मात्र होइन, नम्बर्सको बिहाइन्डको स्टोरी, यसको इमोसन्स अर्थ राख्छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ। इकोनोमिस्टहरूको टेबलमा सायद हामीले इकोनोमी मात्रै हेर्न हुन्न भनेर डिबेट गर्ने थोरै मान्छेमा म पर्छु जस्तो लाग्छ। त्यसैले I share that spirit. अनि अरू जस्तो अब इनर्जीको कुराहरू सरले गर्नुभयो, हामीले 30,000 मेगावाट इनर्जी निकाल्ने त भनेको छौँ, तर त्यो त्यति उत्पादन हुँदासम्म हाम्रो कन्जम्सन कहाँ हुने, त्यसका इन्डस्ट्री कहाँ हुने भन्ने कुरा नै हाम्रो चिन्ताको विषय छ। त्यो विषयमा पनि हामीले सोचिरहेका छौँ। र अनि यो डुइङ बिजनेस सजिलो बनाउने भन्ने बित्तिकै लोन सही सहज रूपमा जाने, अनि हाम्रो चाहिँ यो माइक्रो प्रुडेन्सियल पोलिसीहरू अलिकति चाहिँ बिजनेस फ्रेन्डली हुने भन्ने कुराहरू नै फोकस हुने हो। त्यसैले हजुरहरूले उठान गर्नुभएको विषयमा नै हामी अघि बढ्छौँ। त्यति नै कमिट गरेँ। Thank you.
हस्, thank you so much. म गोविन्द सर कहाँ गएँ।